साथीहरू, आज मैले पिरो चाउचाउ बनाएर खाँदाखेरि मेरो हालत यस्तो भयो। Hi everyone, welcome back to my new video. I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। म फेरि पनि आइसकेको छु new day new mini vlog लिएर।
साथीहरू,
यो चाहिँ मेरो डे 3 मिनी ब्लग हो। सबैजनाले माया साथ सपोर्ट देखाइदिनु होला।
साथीहरू,
म चाहिँ आज बिहान बिहान उठेँ। उठिसकेपछि बिस्तारहरू मिलाउनु पर्यो होइन साथीहरू, अनि बिस्तारहरू मिलाए देख्न सक्नुहुन्छ। बिस्तारहरू मिलाइसकेपछि मेरो मम्मीले मलाई चिया दिनुभयो अनि मैले चाहिँ चिया खाएँ। अनि त्यसपछि चाहिँ चिया खाइसकेपछि चाहिँ अनि कपडाहरू थोरै धुनु थियो, अनि त्यही भएर चाहिँ म कपडा धुनको लागि बाहिर गएँ। अनि त्यसपछि बाबाले बाहिर जाँदा, म बाहिर जाँदाखेरि चाहिँ मेरो बाबाले दाउरा चिर्दै हुनुहुँदो रहेछ। अनि दाउरा चाहिँ एकदमै साह्रो थियो साथीहरू। अनि बाबालाई चाहिँ लास्टै गाह्रो भएको थियो, चिर्दै हुनुहुन्थ्यो।
बाबाले चाहिँ दाउरा थियो।
अनि म चाहिँ कपडा धुन्थेँ नि त, अनि कपडा थोरै थियो, देख्न सक्नुहुन्छ, यति थोरै मात्र थियो। अनि त्यही भएर चाहिँ म कपडा धुनतर्फ लागेँ।
फाइनल साथीहरू,
साथीहरू, मैले चाहिँ लुगा पनि धोएर भ्याइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। त्यति धेरै पनि थिएन लुगा। मैले चाहिँ लुगा धोएको भिडियोहरू बनाएन, किनभने ठाउँ थिएन नि त, त्यही भएर चाहिँ मैले भिडियो बनाउन पाएन साथीहरू।
पलटनु पनि कपडा
सबै कपडाहरू धोइसकेपछि साथीहरू, अनि मम्मीले चाहिँ मलाई भात दिनुभयो। भात खाइसकेपछि चाहिँ भाँडाहरू माझ्नै पऱ्यो साथीहरू, नमाझी त काम छैन। अनि मम्मीले पनि सक्नुहुन्न नि त, त्यही भएर चाहिँ म भाँडा त धुनतर्फ लागेँ। मम्मीले चाहिँ अगाडि नै थोरै थालहरू माझिसक्नु भएको रहेछ। अनि मलाई चाहिँ कुकुर परिसरहरू छोडिदिनु भएको थियो, त्यही भएर चाहिँ म कुकुर परिसरहरू माझ्नतर्फ लागेँ। साथीहरू, मैले चाहिँ सबै भाँडाहरू पनि धोएर भ्याइसकेँ, देख्न सक्नुहुन्छ यस्तो राम्रो टल्काएको छु। अनि बोतलमा पनि पानी भरेर फ्रिजमा राख भन्नुभएको थियो मम्मीले, अनि त्यही भएर चाहिँ मैले बोतलमा पानी भरेर फ्रिजमा राखेँ। केही समयपछि चाहिँ दिउँसोको 3-4 बजेको थियो साथीहरू। अनि त्यही भएर चाहिँ मलाई के काम के काम भइरहेको थियो। अनि त्यही भएर चाहिँ म पसलमा गएर 4 प्याकेट चाउचाउ लिएर आएँ। अनि म चाहिँ तातो पानी टेकाएर गएको थिएँ। अनि आएर चाहिँ मैले पिरो चाउचाउ त्यस तातो पानीमै हालिदिएँ। अनि त्यसपछि चाहिँ चाउचाउको यस्तो राम्रो कलर आएको छ, देख्दै खाम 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 जस्तो लागिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू।
मैले चाहिँ धेरै
तातो पानीमा उमाले चाउचाउ, त्यही भएर चाहिँ अनि गिलो जस्तो देखिरहेको छ साथीहरू। तपाईँहरूले चाहिँ यस्तो मिस्टेक कहिले नगर्नु होला, ठिक्कको पकाउनु होला।
साथीहरू,
आज चाहिँ यो हाम्रो खाजा हो है। अनि मम्मीलाई र दाइलाई चाहिँ मैले छुट्टै दिइसकेको छु चाउचाउ। अनि मैले चाहिँ खान स्टार्ट गरेको देख्न सक्नुहुन्छ, यस्तो मिठो भएको थियो नि साथीहरू चाउचाउ।
मलाई मात्र हो
कि साथीहरू तपाईँहरूलाई पनि त्यस्तो लाग्छ है साथीहरू? करेन्ट चाउचाउको बिग फ्यान को को हुनुहुन्छ? म त एकदमै बिग फ्यान हो साथीहरू होइन। मलाई करेन्ट चाउचाउ जति दिए पनि पुग्दैन कि, म जति पनि खान सक्छु कि मलाई कसैले दियो भने, मलाई कसैले करेन्ट चाउचाउको होइन बट्टा नै गिफ्ट कसले दिनुहुन्छ होला साथीहरू?
मलाई साथीहरू।
कोही दिने मान्छे भए मलाई यसो पठाइदिनु त साथीहरू। यति मजाक मात्र गरेको कि साथीहरू। आजको लागि चाहिँ यति नै साथीहरू। अबको नेक्स्ट मिनी ब्लगमा भेट्नुपर्छ। अनि यस्तै यस्तै कमेडी फनी कन्टेन्टहरू ल्याउने बाचा गर्दै आजको लागि यति नै। बाई बाई साथीहरू।